हामी ठिक मुक्कुम्लुङ पाथिभराको मुनि छौँ है। लिम्बू भाषामा यसलाई माङयुङ भनिँदो रहेछ। यो भनेको चाहिँ देवी देवता बस्ने ठाउँ भनेर भनिँदो रहेछ। अहिले अपभ्रंश भएर मयाम भनेर राखेको रहेछ, तर त्यसरी चाहिँ नामहरू नबिगार्नु पर्ने, किनभने जुन ठाउँ ओरिजिनल जुन जाति बस्छ उहाँहरूकै नामबाट राखेको चाहिँ एकदमै सुन्दर सुनिन्थ्यो, देखिन्थ्यो है। अनि यो तपाईँ जङ्गल देख्दै हुनुहुन्छ, यो जङ्गल होइन है, यो चाहिँ एकदमै ब्ल्याक गोल्ड भन्दो रहेछ। अलैँची सबै ठाउँ चाहिँ जङ्गल जङ्गल देखिन्छ, तर सबै अलैँची मुनि चाहिँ पुरै अलैँचीको खेती गरिँदो रहेछ होइन। अनि यो सुन्दर बिहानी हामी घुम्दैछौँ। सेवारो।
सेवारो।
हजुर चाहिँ यो ठाउँको?
म यो चाहिँ हाम्रो पहिला यस थलोलाई चाहिँ माङयुङ पाङफे भन्थ्यो। मेरो नाम मानबहादुर माङयुङ हो।
हजुर।
म 2057 सालदेखि म किराँत धर्ममा प्रवेश भएर किराँत धर्मको पुजारी काम गर्छु।
हजुर।
सेवा साबा भन्छ हाम्रो भाषामा।
हजुर, चाहिँ सेवा
सेवा साबा, साङदाङे वरुम साबा भन्छ। अहिले चाहिँ म शब्दी गुरु पनि हो।
हजुर। ए।
शब्दी गुरु।
म गुरु नै भनेर सम्बोधन गरेँ हजुरलाई है।
हजुर।
अरूभन्दा पनि। अब गुरु, यो तपाईँहरूको अहिले यो यहाँनिर छ नि हाम्रो पाथिभराको अनि मुक्कुम्लुङ होइन, के यसमा विवाद भएको छ? खासमा के हो, अलिकति भनिदिनुहोस् न।
यसमा खास विवाद भन्नु चाहिँ अलिकति मान्छेहरूको अबुझ हो।
हजुर, हजुर।
जस्तै योभन्दा 5 पुस्ता अगाडि, 6 पुस्ता अगाडि हाम्रोमा खस भाषा बोल्दैन थिए।
ए।
हाम्रै के भन्छ, किराँती या लिम्बू भाषा, याक्थुङ भाषा, खास गरी।
अच्छा, अच्छा।
याक्थुङ भाषा बोल्थे। याक्थुङ भाषामा चाहिँ हामीहरूले यस थलोलाई माङयुङ भन्छ, यो गाउँलाई। यो माङयुङ भनेको कारणै यहाँदेखि यस ठाउँमा भगवान छ है भनेको।
ए।
भगवान छ, माङयुङ भनेको, माङ भनेको भगवान, अनि युङ भनेको छ भनेको, यहाँ बसेको छ।
ए।
यसमा यो माङयुङ गाउँमा टोटल 22-23 वटा चाहिँ पोखरी थिए।
हजुर, हजुर।
पहिला। यहाँ पोखरी नै पोखरी थिए। ती पोखरीहरूमा ठुल्ठुलो हाँसहरू बस्थे। त्यो पोखरीमा एउटा पात पनि रहनु दिँदैन थियो, चराले उठाएर फ्याँकिदिन्थ्यो।
हजुर।
त्यस्तो ठाउँ यो एकदम के भन्छ, शुद्ध ठाउँ हो। यहाँ आज यति बेला ऊ त्यहाँ माथि एउटा पोखरी छ, उता के भन्छ, भालुगौँडेमा भत्काइहाल्यो, पड्किगयो। अनि यहाँ माथि सातमुले एउटा छ। त्यहाँ अब अरू चाहिँ सानो ऊ यहाँ माथितिर अलिकति रहिरहेछ। त्यहाँदेखि झरसान्दी माथितिर अरू सबै गयो, पड्केर गइसक्यो। यहाँनिर माङयुङ भन्ने चाहिँ पहिला आएको, त्यो माङयुङ हुनु आएको चाहिँ यो पारी थाकथाक सिबोबाट आएको, थाकथाक सिबो भन्छ।
हजुर।
अहिले महारानी पनि भन्छ त्यहाँ। ती महारानी भन्नेबाट चाहिँ पूर्व दिशामा चाहिँ हाम्रो बाजे छुटेर आएको। त्यसले चाहिँ हाम्रो नाम, उसको नाम, यो गाउँको नाम चाहिँ माङयुङ राख्यो, उसको थर पनि माङयुङ राखेको। त्यसरी चाहिँ त्यो हाम्रो बाजेले चाहिँ मुब्रेङमाङ हो उसको नाम।
हजुर।
मुब्रेङमाङले चाहिँ औँसी थियो त्यो। हाम्रो हजुरबा चाहिँ औँसी थिए। उसको चाहिँ तपस्या गर्थ्यो, पढ्थ्यो। यहाँ माथि मुजोलुङ भन्छ, लामो ढुङ्गा छ। त्यसको बिचमा सुत्ने खाट पनि छ।
ए।
ढुङ्गाकै।
अच्छा, अच्छा।
त्यो ढुङ्गामा चाहिँ पानी पर्दा त्यहाँ बस्ने। अनि वरतिर लामा थान भन्छ, त्यहाँनिर चाहिँ त्यही हजुरबा चाहिँ घाम झुल्किँदाखेरि दियो गिलास लिएर सेवा गर्थे। त्यहाँ सेवा गरेर बस्थ्यो। अनि पानी पर्दा सुत्नु जाँदा उहाँ सुत्थे। त्यसो गरेर चाहिँ यो ठाउँमा चाहिँ यसलाई माङयुङ यहाँनिर त्यति बेला औँसीले चाहिँ, औँसी हाम्रो बाजेले चाहिँ यहाँ देवी देउता छ, यहाँनिर युमामाङ छ भनेर त्यति बेलै बुझेको।
अहिलेको होइन यो कुरा।
हजुर।
तर आजको युगमा चाहिँ आएर के भयो भन्दाखेरि धेरै मान्छे पनि अब अरू अरू ठाउँबाट आए होइन, गोर्खाबाट आए गुरुङहरू भेडा चराउँदै यता आएर बसे। अनि उसको भेडा यहाँनिर पाँचजनाले चाहिँ यहाँ माथि भेडा हेर्थे। ती पाँचजना भेडा गोठालाहरूले चाहिँ त्यसको मूल धनीको नाम चाहिँ मानचन गुरुङ हो। मानचन गुरुङको चाहिँ साथीहरू थियो अरू, अब तिनीहरू चाहिँ घन्डेहरू है, घन्डे गुरुङहरू। तिनीहरूले चाहिँ तिनीहरूको भेडा हरायो राति।
हजुर।
त्यहाँ फोहोर गरेछ पल्लोपट्टि, त्यहाँ पल्लोपट्टि यस्तो चेप छ, अनि माथि चाहिँ खुनको पोखरी छ, अलि तलतिर चाहिँ पानीको पोखरी थियो त्यति बेला। अनि त्यो पानीको चाहिँ ल्याएर भात पकाइ खाँदाखेरि नुन भयो। नुन हुँदाखेरि पनि उसले पत्याएन। नपत्याएपछि चाहिँ राति उसको भेडा हरायो। भेडा हराएपछि त्यो भेडा बाख्रा ती त्यहाँ जे जे थियो त्यो सबै हरायो। अनि मान्छे मात्रै रहेपछि ऊ चाहिँ म यो गाउँमा चाहिँ ओझा बिजुवाहरू अब जनपाहरू खोज्दै खोज्दै आउँदाखेरि यो मयम गाउँमा एकजना आइपुग्यो। यो मयम गाउँको जनपाहरूलाई सोधे, उता गएर पर हरकटेदेखि उँधो झरेर चाहिँ वताङ्गो भन्छ, यता तापेथक भन्छ अहिले, फिलहाल चाहिँ यो फक्ताङलुङ गाउँपालिका भन्छ, त्यहाँनिर गएर चाहिँ एउटा त्यहाँले गएर सोध्यो, त्यहाँ सोध्यो, त्यहाँले पनि फुलपाती गरेर त्यहाँ धुपसुप गर्नु, त्यहाँ उदिको फुल यसो गर्नु, धुप बालिदिनु, त्यहीँको तिम्रो भेडा पाउँछौ। यहाँकोले पनि त्यही भन्यो।
हजुर।
फुलपाती यसो चढाउनु, त्यहाँबाट त्यो माफी माग्नु, धुप बत्ती बालेर चाहिँ माफी माग्नु, गल्ती भइगयो भनेर चाहिँ माफी माग्दाखेरि हुन्छ भनेर चाहिँ यहाँबाट पनि उँभो गए। गएपछि यहाँबाट उँभो गएपछि चाहिँ ऊ त्यसै गरे, जस्तो भन्यो त्यसै गर्दाखेरि भोलिपल्ट बेलुका चाहिँ सबै भेडा बाख्राहरू ती कुकुर सब तीसँगै ती थियो। त्यति मात्रै गरेर उसले पाइहाल्यो सबै।
हजुर, हजुर।
यो के भन्छ, त्यहाँबाट ऊ खुसी भएर बलि चाहिँ पछाडि गरे होला। त्यति बेला त उसँग केही त थिएन।
हजुर, हजुर।
हराएको त थियो, केही एउटा कुकुर धरी थिएन, अनि कहाँबाट बलि गर्यो होइन? बलि गर्ने यहाँनिर भन्छन् नि, त्यो चाहिँ झुट्टा हो।
हजुर। ए।
बलि गर्नु त पछाडि ऊ खुसी भएर भेडा बाख्रा के के काट्यो कोनि, अब के काट्यो होला त्यति बेला काट्नु थालेर चाहिँ यहाँनिर कालिका देवी भन्छ कसैले, हुनु चाहिँ कालिका देवी होइन यो।
हजुर, हजुर। हजुर।
यो जगत जननी माता भन्छ।
हजुर।
जगत जननी माता भन्छ। यहाँ हामीहरू चाहिँ के भन्छ, मुगुपलुङमा माङ भन्छ।
हजुर।
मुगुपलुङमा भन्छ भनेको चाहिँ पर्वतको छोरी पार्वती भन्छ खस कुरामा चाहिँ।
ए, मुगुलुङ।
पर्वतको छोरी पार्वती। मुगुपलुङमा।
ए, मुगुपलुङमा।
त्यो मानिस सबभन्दा पहिला मानव सुरु हुँदाखेरि हाम्रो परम पूजनीय भनेको चाहिँ एउटा छोरा मान्छे जन्मिएको थियो।
हजुर। हजुर, हजुर।
त्यो छोरा मान्छे चाहिँ सुनको त्यो छेलो हान्दै हान्दै उसको शिकार कुकुरहरू लिएर हिँड्दा हिँड्दै यहाँ आइपुगेपछि उसको कुकुर पनि हरायो। अनि त्यो छेलो पनि हरायो।
हजुर।
हराएपछि चाहिँ ऊ आइपुग्दाखेरि केही पनि छैन।
ए, हजुर।
अनि त्यो मुगुपलुङमाले चाहिँ उसको गुन्योभित्र सबै लुकाइराख्यो।
ए।
अनि उसले चाहिँ अनि त्यहाँबाट मेरो कुकुर पनि हरायो, शिकार पनि हरायो, मेरो त्यो छेलो पनि हरायो भनेर सोद्धाखेरि मैले त देखिनँ, म तान बुनेर बस्ने मान्छे, तान बुन्ने मान्छेलाई मलाई के थाहा भन्छ, ढाँट्छ मात्रै अरे, अबेला भइसक्यो, घाम अस्ताउनु आँटिसक्यो, ऊ फर्केर जानुपर्ने, हिँड्नुपर्ने, सावा एक कोकमा सावा एक अरक भन्छ, यो संसार घुम्नुपर्ने हो। संसारको धनी।
संसारको धनी नै ऊ हो।
हजुर, हजुर।
त्यसलाई भन्छ सावायुक फुङ्गेम्बा।
हजुर, हजुर।
हाम्रो भाषामा। अब अरू ऊ त्यो धर्मले चाहिँ के भन्छ भने परम पुरुष, सबभन्दा पहिलाको चाहिँ पुरुष। हाम्रो संसारमा सृष्टि हुँदाखेरि चाहिँ एउटा पुरुष मात्रै जन्मिएको थियो मानुसको रूपमा। त्योभन्दा उता चाहिँ भगवान्हरू मात्रै थिए।
हजुर।
अरू भगवान्हरू मात्रै थिए। भगवान्हरू चाहिँ तरुनी बनिएर त्यसरी बसेको। युमामाङहरू। युमामाङ चाहिँ यता तरुनी यता भएर बस्यो। अनि त्यहाँ त्यसलाई चाहिँ मुगुपलुङमा भन्छ, होइन?
मुगुलुम्बा।
मुगुपलुङमा, मुगुपलुङमा यसरी यसो पुरा छोपेर बस्ने। यो अहिले यो जस्तो पाथिभराको वरिपरि पुरै गाउँै छ।
हजुर, हजुर।
यहाँ माथि अलिकति हरकटेदेखि उँभो गएर चाहिँ अलिकति मात्रै गाउँ छैन।
हजुर।
वरिपरि गाउँै छ। यहाँनिर मुगुपलुङ माङ भन्छ, युमामाङ भन्छ। हो त्यसरी। अब कसैले अब यो हिन्दू धर्ममा चाहिँ के भन्छ, पार्वती भन्छ, होइन?
हजुर।
हामीहरू चाहिँ अब पार्वतीलाई चाहिँ माथि फियाकलुङमा भन्छ।
हजुर, हजुर।
यो सत्यदेवीलाई चाहिँ मुगुपलुङमा भन्छ। मुगुपलुङमा जस्तै सत्यदेवी यहाँ बस्थे। सत्यदेवी उता माथि चाहिँ फियालुङमा भन्छ। फियालुङमा भनेको चाहिँ पार्वती, मुगुपलुङमा भनेको चाहिँ सत्यदेवी।
ए।
त्यस्तो चाहिँ अब हिन्दू धर्मको ग्रन्थले भन्छ।
हजुर।
तर हाम्रो मुन्धुमले चाहिँ फियालुङमा थो सियुके मुदेम बिसाङ फियालुङमा, तेमेन्दिङ वरक बिसाङ चाहिँ मुगुपलुङमा भन्छ।
ए।
हाम्रो भाषाले।
अच्छा, अच्छा।
मुन्धुमले त्यसो भनेर ल्याउँछ है। अब यो माङयुङ गाउँबाट चाहिँ, माङयुङ गाउँ भएको 22 पुस्ता भयो, यहाँ भगवान छ भनेर त्यहीँ पहिल्यैदेखि नै थाहा छ सबैलाई। अनि हामीहरू पहिला त्यहाँनिर बलि पूजा नै गर्थ्यौँ।
ए।
जब त्यो गुरुङले बलि गर्नु थाल्यो, अनि यहाँ के भन्छ, यो विष्णु मादेनको बाजेले पूजा गर्नु थाल्यो, त्यहीँ बाख्रा ल्याएर, बोका ल्याएर।
हजुर।
त्यो पुलिसहरू के केहरू त्यहाँ सिडिओहरू के केहरूसँग गएर पूजा गरे। त्यहाँदेखि चाहिँ बलि, त्यो धेरै बलि पूजा गर्नु थाले। एउटा त्यो यो अहिले फेदी माथिल्लो भन्छ नि, त्यसलाई चाहिँ पोखरी चोक भन्थ्यो।
हजुर, हजुर। ए।
त्यो चाहिँ हाम्रै माङयुङ, मेरै बाजेहरूको किपोटो अगाडि।
हजुर।
त्यहाँ गोठ बस्थे।
ए।
अनि त्यति बेलादेखि डाँडा देखेर, खस भाषामा चाहिँ डाँडाको रूप देखेर चाहिँ पाथिभरा भने।
हजुर, हजुर।
पाथिभरा डाँडाको नाम हो, देवीको नाम होइन।
हो। हजुर।
अनि यो पारीकोलाई मानाभारा भन्छ, अलिक सानो यसो तिखो परेको।
ए, पारीपट्टि।
तर इङ्लेक चोक भन्छ है हाम्रो यो याक्थुङ भाषाले चाहिँ।
हजुर।
अनि इङ्लेक चोकदेखि चाहिँ अहिले त्यो त्यहाँनिर फङफङदेन भन्छ।
हजुर।
झरना भन्छ, झरना होइन, त्यसलाई चाहिँ ओथाम भन्छ।
हजुर।
लिम्बू भाषामा ओथाम भन्छ।
हजुर।
अनि भोलि त्यहीमै बाँच्छ है। अब झरना भनेको भनेको भइगयो, त्यो ओथाम भनेको बिर्सिसक्यो। अब ओथाम भनेको के हो, के हो? माथिबाट यसरी पानी झर्दाखेरि थेचारिएकोलाई ओथाम भन्छ।
हजुर।
हो, यो कुराहरू जस्तो अहिले यो चुचे ढुङ्गा भयो, हामीहरू पहिला यो मुजोलुङ भन्थ्यौँ, मुजोलुङ भन्दा चुचे ढुङ्गा, चुचे ढुङ्गा, चुचे ढुङ्गै भन्छ। त्यस्तै गरेर चाहिँ यहाँ पाथिभरा चाहिँ डाँडाको चाहिँ रूप हो।
हजुर।
डाँडाको रूप हो। यहाँनिर देवी लिम्बू हाम्रो झाँक्रीहरूले, हाम्रो के भन्छ, साम्बाहरूले, सावरा साम्बाहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मुकुमलुङ भन्दैन थियो। मुकुमलुङ भनेको चाहिँ यो तल, के भन्छ, इलामको भाषाले चाहिँ मुकुमलुङ भन्यो।
पान्थरे भाषाले सेमुक्तु मुक्तु कोकमा भन्यो, पान्थरे भाषाले कोकमा भन्यो, डाँडालाई चाहिँ कोकमा भन्छ। अनि यहाँ सेमुक्तु मुक्तु पुङ भन्छ यहाँको पुर्खाको हाम्रो पुजारीहरूले।
ए।
मुक्तु पुङ भन्छ। पुङ पुङ भनेको बोट भनेको हो कि अब हो, त्यस्तै लाग्छ होइन। अब पान्थरेले चाहिँ डाँडा भन्यो, कोकमा भन्यो, मुगुप्लुङमा, उता चाहिँ मुगुप्लुङ भनेन। यो उताकोले चाहिँ यो मुगुप्लुङमा भनेको चाहिँ मुन्धुमी भाषा हो।
ए।
अनि त्यहाँबाट त्यो सेमुक्तु मुक्तु पुङ भनेको गाउँको भाषा हो, मुक्तु पोक भनेको चाहिँ। जस्तो यो चाहिँ तमरखोला थुम भन्छ, तमरखोला थुमले त्यसो भन्छ, पन्थरकोले चाहिँ कोकमा भन्छ, अलिक तल अब को इलामेले चाहिँ मुकुमलुङ भन्छ। हो, त्यसरी चाहिँ भनेर चाहिँ मुकुमलुङलाई पाथिभरा भन्नु डाँडाको नाम हो।
हजुर।
डाँडा चाहिँ अब पाथिभरा जस्तो परेको, पातीले भरेको जस्तो छ।
हजुर।
त्यही कारणले पाथिभरा भन्यो। देवी चाहिँ युमामाङ हो।
ए, युमामाङ।
युमा।
हजुर, हजुर।
युमामाङ।
हजुर, हजुर।
युमामाङलाई चाहिँ मुगुप्लुङमा भन्छ, मुगुप्लुङमा युमामाङ भन्छ। यो तेमेन्दिङ वरक पिसाङ युमामाङ, मुगुप्लुङमा युमामाङ भनेर चाहिँ भन्छन्। अनि यो चाहिँ मुगुप्लुङमा युमामाङको चाहिँ एरिया हो यो।
ए।
अनि थो फियाकलुङमा भन्छ, पर्वतको छोरी फियाकलुङमा। त्यो चाहिँ किराँतीहरूको अब बोजूहरू नै हो यिनीहरू दुवैवटा। किराँतीहरूको बोजूलाई चाहिँ एउटालाई फियाकलुङमा भन्यो, एउटालाई चाहिँ मुगुप्लुङमा भन्यो।
हजुर।
अनि बाजे चाहिँ के भयो भन्दाखेरि सावायु फुङ्गेम्बा।
ए।
सावायु फुङ्गेम्बा भनेको चाहिँ आजको जमानामा चाहिँ के भन्छ भन्दाखेरि हाम्रो वैज्ञानिकका कुरा, वैज्ञानिकहरूले चाहिँ के भन्छ भन्दा अब योभन्दा पहिला प्रथममा मान्छे चाहिँ को थियो भन्दा सावायु फुङ्गेम्बा। सावायु फुङ्गेम्बादेखि उता मान्छे थिएन।
हजुर।
भगवान् मात्रै थिए भनेर भन्छन्। मैले जाने जस्तो अब हजुरलाई मैले यहाँ भनेँ, होइन?
हजुर, हजुर।
अब तपाईँले अब यो कुरालाई चाहिँ अगाडि प्रचार गर्नुहोला, होइन? हाम्रो सारा संसारका किराँती या मानवहरू, यो माथि तगपलुङमा, नाङ्गेलुङमा, हाङसम थेबा युक्ना फुक्को, हाङसम युमा युक्ना फुक्को भन्छ।
हजुर।
त्यहाँनिर पारुङ तेम्बे, मारुङ तेम्बे भन्ने छ। त्यो चाहिँ मधेस जस्तै सम्म छ। हो, त्यहीँबाट चाहिँ सारा संसारमा मान्छे फैलियो भनेर चाहिँ मुन्धुमले भन्छ। अब मैले चाहिँ देखेको होइन है हजुर, नमस्कार छ है सबैले, मैले देखेको होइन, अब मुन्धुमले भनेको आधारमा, म बोलेको हो।
हजुर। हजुर।
अब मुन्धुमले भनेको अब सत्य कहाँसम्म छ होइन, त्यो चाहिँ अब वैज्ञानिकहरूले पनि खोजी गर्नु पर्यो होइन।
हजुर। हो, हो।
वैज्ञानिकले चाहिँ त्यसलाई प्रष्ट गर्नु पर्यो, हो होइन? अनि त्यहाँनिर हाम्रो के भन्छ, सबै संसारको मान्छे त्यहाँबाट छुट्टिएर गएको भन्छ मुन्धुमले, सावायाङ सेमा भन्छ। अब त्यो चाहिँ त्यहाँ हाम्रो खुन टेस्ट गर्नु पर्यो, त्यहाँ हामीहरू जन्मेको हो कि होइन भनेर डिएनए के भन्छ नि, डिएनए गर्नु पर्यो सबैको त्यहाँनिर हो कि होइन।
डिएनए। हो।
हो, त्यसरी चाहिँ बुझ्नु पर्यो है।
हस् गुरु, अब तपाईँसँग राम्रो गफ भयो। हामी चाहिँ अब हजुर।
सेवारो। ल।
फेरि,
अब तपाईँहरूको चाहिँ अझै के भन्छ, यस्तो खोजी कार्य चाहिँ राम्रो राम्रो मभन्दा अलिक बुझ्ने मान्छेहरूसँग पुगेर तपाईँले राम्ररी खोजी निदा गर्नुहोस्, खोज्नुहोस्, संसारको मान्छे कहाँबाट उत्पन्न भयो, कहाँबाट जन्मियो, कहाँ गयो, होइन?
हजुर, हजुर।
अब यो मुन्धुमले त्यसरी भनेको आधारमा मैले चाहिँ भनेँ, होइन?
हजुर, हजुर।
देखेर आएको होइन।
हजुर।
अब कति हजार पुस्ता भइसक्यो मानव जन्म भएको।
हस् त गुरु, सेवारो।
ल, हस्, हजुर।
हस्, हजुर।